अहिले चाहिँ साथीभाइ म चाहिँ है पर गुरुपदमा गुम्बादेखिको चाहिँ त्यहाँदेखिको चाहिँ गुरुपदमादेखिको चाहिँ यहाँ फेरि छाम आइपुगेको छु है। यहाँबाट पनि दामी भ्यू देख्दो रहेछ एकदमै। यहाँबाट चाहिँ डल्लै देख्दो रहेछ नि त। आम्मामा। अझै माथि गएर चाहिँ म तपाईँहरूलाई देखाउँ भनेर जाँदैछु। यता माथिबाट दामी देख्दैछ भ्यू। ल यहाँ डाँडाबाट ल आम्मामा लु हेर्नुहोस् है दामी। यहाँ पर साइन्स सेन्टरहरू पनि देख्दैछ, यता डेलो, अनि यस्तो यता मुनि महाकाल डाँडा। अलिक जुम गरेर देखाएको तपाईँहरूलाई मैले। अनि यहाँ कञ्चनजङ्घा दामी, अझै जुम गरेर देखाउने छु है। हेर्नुहोस् है कञ्चनजङ्घा। त्यहाँदेखिको यो एरिया यहाँ यो अहिले यो चाहिँ तपाईँको नामथाङ बजार सिक्किम, दामी देख्दो रहेछ नि नामथाङ बजार पनि डल्लै। लु हेर्नुहोस् त यति दामी भ्यू भइरहेको छ है। यता हेर्नुहोस् है, यहाँ तल चाहिँ टिस्टा खोला, यो चाहिँ तार खोला एरिया पर्छ यो देख्दै गरेको चाहिँ है। अनि यो चाहिँ डल्लै तपाईँको सिक्किम पर्छ। अनि यहाँबाट टक्कै यस्तो घुमाएर यता देखायो भने यता फेरि तपाईँको यहाँ तल रेली पालाहरू सबै देख्दो रहेछ। दामी रहेछ भ्यू हेर्ने जग्गा चाहिँ। आम्मामा लु यो रेली खोला यहाँनिर अगाडि पर देख्दै गरेको चाहिँ पाला। डल्लै यो चाहिँ कालिम्पोङ टाउन हेर्नुहोस् है। डल्लै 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 देख्छ। अब अरू यो डाँडाहरू चाहिँ कुन चाहिँ जग्गा हो त्यस्तो थाहा भएन है। त्यहाँदेखिको तपाईँको यहाँ पर कफेर बजार पनि देख्दो रहेछ है। यो यहाँनिर यो साइड चाहिँ कफेर। दामी। ल दामी वेदर चाहिँ दामी भइरहेको रहेछ आज क्या। घाम पनि लागिरहेको छ, गरम गरम छ, तर मैले ज्याकेट लगाइराखेको छु। म चाहिँ पर गुरुपदमादेखि चाहिँ सिधै यहाँ आएको नि त। यहाँ चाहिँ एकदम टुरिस्टहरू घुम्न लायकको जग्गा रहेछ। आम्मामा बिहान चाहिँ एकदमै दामी भ्यू देख्ने क्या, टुरिस्टहरूले भिजिट गर्ने जग्गा रहेछ। लु हेर्नुहोस् है, यता चाहिँ गुम्बा, यो साइड चाहिँ गुम्बा छ है। अब चाहिँ झरेको ओह्रालो है। ल त साथीभाइ सानो अपडेट के कसो भयो है हेरेर कमेन्टहरू गर्नुहोस् है।